माननीय गृहमन्त्रीज्यू, किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले?
त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले।
र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको
तीनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्नुभयो तपाईँले। ताकत छ? तीनटा फाइल कसको हो, कुन कुन नेताको हिक्मत छ, त्यो कुरा पनि मैले भनिदिनु पर्ने हो भने मलाई केही लाज छैन।
होइन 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 सम्माननीयज्यू, कर्णाली छ।
नजानुहोस्, म लाइन काटिदिन्छु। तपाईँको खास कन्सर्न मान्य सदस्य।
सफाइ पाए बधाई दिउँला। गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ, सक्नुहुन्छ त्योमा तपाईँले? त्यस्तै क्यान्टनमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ? तपाईँ ओम्नी र यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ?
आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन।
फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई त्यसमा पनि।
भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो?
आज म भन्छु तीनटा फाइल, ती तीनटा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? 2080 चैत्र 10 गते जीबी राई आकाश हो कि पातल हो समातेर ल्याउँछु भन्नुभयो उहाँले। गृहमन्त्रीजी, यो कुरा याद छ कि छैन? मैले मितिसम्म भनेको छु। 2081 वैशाख 29 गते तपाईँले भन्नुभयो, भरतपुर विमानस्थलमा भन्नुभयो जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो। को प्रधानमन्त्री? सम्माननीय पुष्पकमल दाहाल हुनुहुन्छ। को गृहमन्त्री? माननीय नारायण काजी नै हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। आज कसरी भगाउनु भयो कि भएन अगाडिको सरकारले? आज त्यसको दोष कसले लिने? अति भ्रष्टाचार व्याप्त मुलुकको एउटा सांसदमा मैले बाँच्नु परेको छ। त्यसबारेमा तपाईँलाई चिन्ता छ कि छैन मलाई थाहा छैन। तपाईँको बारेमा मलाई चिन्ता छ, तपाईँको हुटुटी काम लाग्न सक्नुभयो कि भएन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि? डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश, म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा। आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको। तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा, केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसद दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय, 27 विषय नै केन्द्रित यो कर्णाली, यो सम्माननीयज्यू विषयमै होइन होइन होइन
माननीय सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्। म लाइन काटिदिन्छु, तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
सम्माननीयज्यू, मलाई बजेट किन आएन भनेर भन्दैछु। 27,994 वर्ग किलोमिटर कर्णाली छ।
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ।
प्रधानमन्त्रीजी त यहाँ आइपुग्नु भएन, प्रधानमन्त्रीको प्रतिनिधि त आउनु भएको छ, तर माननीय उप प्रधानमन्त्रीज्यूले देख्नुभयो होला यो रोस्टमको दृश्य। आज यो रोस्टमको दृश्य कसका कारणले यो हुन पुग्यो यसका बारेमा अलि पनि चिन्ता छ, मुलुकका बारेमा, प्रजातन्त्रका बारेमा चिन्ता छ भने आज मै खाउँ मै लाउँ भन्दा के हुने रहेछ परिस्थिति? रोस्टममा किताब च्यातिएको मैले त्यहाँबाट देखेँ। माननीय उप प्रधानमन्त्रीज्यूले देख्नुभयो कि देख्नु भएन? हिजो प्रजातन्त्रका लागि सबैका समान रूपमा लडेका हौँ भन्ने व्यक्तिहरूले आज आफ्नै निर्वाचन क्षेत्रमा धेरै कुरा खन्याउँदा आज अनुहार उज्यालो हुन्छ कि अनुहार अँधेरो हुँदो रहेछ, त्यसको पनि महसुस गर्नुभयो कि भएन तपाईँहरूले? आज हामीले सबै कुरा गरेका हौँ भन्दाखेरि रोस्टमबाट औँलो ठड्याउँदा त्यो औँलो तपाईँले सांसदका लागि ठड्याएको भन्ने सोच्नुभयो कि आफ्ना लागि औँलो ठड्याएको भन्ने कुरा तपाईँहरूले सोच्नु? यसतर्फ तपाईँहरूको ध्यान जान अत्यन्त आवश्यक छ। मेरो गृहमन्त्रीजीसँग आग्रह छ, यस कुरालाई मान्य ज्यूहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा, किनभने विविध भन्ने कुरा बित्तिकै यो अघिकै भाषा प्रयोग नगर्दा पनि यो पहुँचको आधारमा चलाइने कुरा भयो, यो शक्तिका आधारमा चलाइने कुरा भयो। भोलि गृहमन्त्रीजीलाई जहाँ मन लाग्यो त्यहीँ लगेर राख्नुपर्ने भयो, रकमान्तर गर्नुपर्ने भएन, महालेखाहरूलाई घुसाउन र पनि त्यो पनि सजिलो परिस्थिति आयो। त्यसैले मेरो आग्रह के भने विविध भन्ने ठाउँमा के कुरामा चाहिएको थियो किटानै गरी राखिदिएको भए धेरै बेस र पारदर्शी पनि हुन्थ्यो। कुरा गर्दा हामी पारदर्शीका कुरा गर्छौँ, मन्त्रालयमा आफूले आँखा लगाएर राखेको बजेट र आफूले कहाँ लगेर थन्क्याउने त्यसका बारेमा मात्रै सोच्दा मुलुकको अवस्था तपाईँहरूले गर्दा मुलुकको अवस्था कहाँ पुग्छ त्यसबारेमा पनि तपाईँहरूले अध्ययन गर्नुहोस्, ध्यान गर्नुहोस् भन्ने मेरो तपाईँहरूलाई आग्रह पनि छ। जहाँसम्मको कुरो छ, म विशेष गरेर पहिला गृह मन्त्रालयमै सुरुमा छ, म गृह मन्त्रालयमै जान चाहन्छु। यो मन्त्रालय अत्यन्त महत्त्वपूर्ण छ। मुलुकको शान्ति सुरक्षादेखि लगेर मुलुकमा भएका व्यथितिहरूलाई स्थितिमा ल्याउने मन्त्रालय हो। त्यसैले यो मन्त्रालय महत्त्वपूर्ण भएकोले पनि मलाई लाग्छ अहिलेको गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले नै यसलाई विशेष इच्छाका साथै गर्नुभएको होला। मैले बुझेअनुसार उहाँको दुईचोटि हो, अगाडि 79मा पनि गर्नुभएको छ, अहिले पनि उहाँ हुनुभएको छ। त्यसैले मैले उहाँमा के देखिराखेको छु भने एउटा हुटुटी छ, काम म कसरी गरौँ के गरौँ भन्ने कुराको उहाँको के भने हुटुटी छ। हिजो जसरी राजनीतिमा प्रवेश गर्नुभन्दा पहिला जो हुटुटी थियो त्यो हुटुटी उहाँमा अहिले पनि त्यो छ। त्यसको म वास्तवमा त्यसलाई मैले अन्यथा होइन, म त्यसलाई स्वागतै गर्न चाहन्छु, तपाईँको हुटुटी केही गरौँ, केही भइहालोस् भन्ने कुरा। तर यो के भने पार्लियामेन्टभित्र आइसकेपछि माननीय गृहमन्त्रीज्यू, तपाईँको हुटुटीले कति काम गर्यो कि गरेन त्यसबारेमा तपाईँलाई चिन्ता छ कि छैन मलाई थाहा छैन। तपाईँको बारेमा मलाई चिन्ता छ, तपाईँको हुटुटी काम लाग्न सक्नुभयो कि भएन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। यो मुलुकको अवस्थालाई हेर्नुहुन्छ भने आज वास्तवमा ट्रान्सपरेन्सी इन्टरनेसनल 2023 को रिपोर्टमा अनुसार पनि नेपाल आज के भने 35 अङ्कमा हामी 35 अङ्क प्राप्त गरेका छौँ र आज 180 राष्ट्रमा 108औँ स्थानमा हामी भएका छौँ। र के भने ट्रान्सपरेन्सी इन्टरनेसनल अनुसार 50 अङ्कभन्दा तलकोलाई के भनिन्छ, अति अति भ्रष्टाचार व्याप्त मुलुक भनेर भनिन्छ। मैले तपाईँलाई भन्न मिल्छ कि मिल्दैन म भन्न चाहन्न, तर म आज के भएको छु भने अति भ्रष्टाचार व्याप्त मुलुकको एउटा सांसदमा मैले बाँच्नु परेको छ। आज यो परिस्थिति आज आएको छ। आज तपाईँहरू मन्त्री बाँच्नु भएको छ कि भएको छैन मलाई थाहा छैन। आज मुलुक यो अवस्थामा पुगेको संवेदनशील अवस्थामा तपाईँहरूले अझ पनि मुलुकमा खेलवाड गरिरहेको कुरा मैले पत्ता लगाएको छु। मलाई त्यो कुराको मलाई फिल भइरहेको छ। जहाँसम्म आज वास्तवमा चर्चाकै विषय गरौँ, गृहमन्त्रीजीको पनि अलिकति त खोतल्न पनि पर्यो, फेरि यहाँ बोल्न पनि पर्ने होला। आज यो मुलुकमा कोही चर्चाको विषय छ भने आज जीबी राई नै चर्चाको मान्छे, आज जीबी राई नै चर्चाको विषय हुनुहुन्छ। जो के भने म अरू भन्दिनँ, कसैलाई म दोष लाउने पक्षमा छैन। जीबी राई किन चर्चित हुनुभयो भने सहकारीबाटै चर्चित हुनुभयो र गोर्खा मिडियाबाटै चर्चित भएर आउनु भएको छ जीबी राई। म भन्न चाहन्छु हाम्रै माननीय गृहमन्त्रीजीले के भन्नुभयो भने 2080 चैत्र 10 गते जीबी राई आकाश हो कि पातल हो समातेर ल्याउँछु भन्नुभयो उहाँले।
गृहमन्त्रीजी, यो कुरा याद छ कि छैन? मैले मितिसम्म भनेको छु, अन्यथा नमान्नुहोला। आज के भने मैले भने अगाडि राजनीतिमा आउनुभन्दा अगाडि जे जे कुरा उद्गार गर्नुभयो त्यही तरिकाले बोल्दा कहाँ गयो त आज जीबी राई? तपाईँलाई थाहा छ कि थाहा छैन? म भन्छु फेरि, त्यसको ठिक 50 दिनपछि 2081 वैशाख 29 गते तपाईँले भन्नुभयो, भरतपुर विमानस्थलमा भन्नुभयो जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो। को प्रधानमन्त्री? सम्माननीय पुष्पकमल दाहाल हुनुहुन्छ। को गृहमन्त्री? माननीय नारायण काजी नै हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। आज कसरी भगाउनु भयो कि भएन अगाडिको सरकारले? आज त्यसको दोष कसले लिने? समयमा 50 दिनपछि तपाईँले भाषा फेर्नु भएको छ। यस्तै तरिकाले मुलुक चल्छ, यही तरिकाले गृह मन्त्रालय चल्छ, यही तरिकाले मुलुक हाँक्न तपाईँहरूले सक्नुहुन्छ? म अर्को भन्न चाहन्छु फेरि, तपाईँले भन्नुभयो 3वटा फाइल खोल्यो भने यो मुलुक, म तपाईँकै भाषा प्रयोग गरिरहेको छु त्यसका लागि सरी, 3वटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्नुभयो तपाईँले। तपाईँले भनेको तपाईँले होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु, तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई। त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु 3टा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हुँ, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु 3टा फाइल, ती 3टा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिराखेको छु अहिले भन्नुहोस्, उठेपछि जे पनि गर्छु भन्नुहोस्, जे पनि गरेर देखिहाल्नु पनि। तपाईँहरूका क्रियाकलापले योभन्दा अगाडि तपाईँले देखिसक्नुभयो, आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुहोस्। म भन्छु तपाईँ कसलाई धम्काइरहनु भएको छ? मलाई लाग्छ तपाईँ सत्तामा बसेका त तपाईँले सल्लाह गर्नुभएको छ, तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ। अलिअलि म बुझ्न सक्छु। म तपाईँलाई स्मरण गराउन चाहन्छु, नेकाको संसदीयको बैठक 2081 जेठ 7 गतेको बैठकले निर्णय गरेको छ। निर्णय नम्बर 3 हो, तपाईँलाई पढ्न अप्ठ्यारो होला। माननीय रवि लामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छहर गर्दछ। ल नेपाली काङ्ग्रेसले भन्यो आफूले, ल ताकत छ, 3टा फाइल कसको हो, कुन कुन नेताको हिक्मत छ, त्यो कुरा पनि मैले भनिदिनु पर्ने भने मलाई केही लाज छैन, मलाई छैन। यो मुलुकको संसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ। तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नु तपाईँले 79मा तपाईँले पहिलो निर्णय गर्नुभयो, पत्ता लगाउनु भयो, ल छानबिन गर्नुहोस्, सफाइ पाए बधाई दिउँला। गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ, सक्नुहुन्छ त्यसमा तपाईँले। त्यसैले क्यान्टनमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ, तपाईँ ओम्नी र यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई भन्छु यो अवस्था मुलुकको हो। अब के भने त कूटनीतिक मामलामा पनि आज मुलुक अत्यन्त संवेदनशील परिस्थितिमा भएको छ। आज कालापानी हाम्रो हो, आज गुन्जीदेखि सबै हाम्रो हो, तिरो तिरेको छ, सबै निर्वाचनमा भाग लगेको छ। तर यहाँ सबै कुरा के नोटमा लेखिने कुरा गरिन्छ, लेख्नुपर्छ, स्वागत योग्य छ। यहाँ पाठ्य पुस्तकमा लेख्ने कुरा स्वागत योग्य छ। तर भारतका प्रधानमन्त्रीलाई गएर कालापानी हाम्रो हामीसँग प्रमाण छ भन्ने ताकत प्रधानमन्त्रीको हुनुपर्छ कि पर्दैन? आज नेपालभित्र एउटा कुरा, भारत गएर अर्को कुरा गर्ने आज परिस्थितिले नेपालको अवस्था यही भएको छ। कूटनीतिक मामलाहरूमा पनि कुरा गर्दाखेरि तपाईँको के भने कुनै प्रतिनिधि नराखेर व्यक्तिगत कुरा गर्ने कारणले पनि मुलुकको अवस्था अत्यन्त कमजोर छ। त्यसैले समय सकिएको छ। धन्यवाद। जय नेपाल।
त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो।
यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए। बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो। बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिर्कटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्देनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौँ पर्नुपर्ने के कारण हो?